आफूले त हेरेको त छैन, अनि उनको लागि ठिकै छ।
हजुर।
जसरी माथि पुग्यो हामीलाई पनि गर्व छ।
हजुर।
अब हामी पनि अब फलाना कलाकारको बुवा अरे भन्ने पनि अब पाइयो होइन।
हजुर।
अब हिन्दी कुरा जानिन्न। अनि चाहिँ भर्खर त्यो टमाटर माग्ने बेलामा पनि लाला लाला लाल लाल गोल गोल दे दौ भन्थे। एकजना साथीले के भन्यो भने आँखा झिम्काएपछि तरुनी पत्तिन्छन् भनेर भनेको थियो। अनि मैले एउटा वकिल महिला रहेछ, त्यसलाई आँखा झिम्काइदिएछु।
हजुर। हजुर।
अगाडि चाहिँ पुलिसलाई फोन गरिदिइहालेछ। अनि चाहिँ फोन गर्दाखेरि दुईवटा पुलिसले समातेर मलाई लग्यो, चौकीमा लगेपछि बाहिर उभा खान्। अनि साला गोर्खा तँ भ्यान्चो लड्कीको आँख मार्ता है।
हजुर।
सौटा सौती मिलाउँदाखेरि अब जेठीको चाहिँ रिस उठिआएछ।
हजुर।
एउटा त्यो हलोमा हाल्ने त्यो फाली हुन्छ नि, हामीले कोठर्ना भन्छौँ, त्यहीले मेरो ढाडमा हिर्काइदिएको थियो बुढीले।
फलामको। ए ए
ए बाँकी एक हप्ता सुट्यो, बाँकी सन्चो भएपछि।
ए आदरणीय दर्शकवृन्द, नागरिक टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले तपाईँहरूलाई विभिन्न चाहिँ कुराहरू दिने, विभिन्न व्यक्तिहरूको बारेमा जानकारी दिने क्रममा आज हामी कमेडी च्याम्पियनमा टप 4मा पुग्न सफल अथवा अन्तिम 4मा पुग्न सफल रोल्पाली अर्ग्यानिक कमेडियनको ट्याग पाएका खड्गबहादुर पुन मगर, खबबु चञ्चल मगरका बुवा सुनिलाल पुन मगरसँग चाहिँ हाम्रो भेट भएको छ। उहाँसँग चाहिँ हामीले उहाँका चाहिँ अन्तरकुन्तरका कुराहरू गर्न जाँदैछौँ। बुवालाई हाम्रो नागरिक टिभीमा हार्दिक स्वागत छ। धन्यवाद।
धन्यवाद।
तपाईँहरू चाहिँ रोल्पाको मान्छे प्युठानमा आउनुभएको रहेछ होइन? तपाईँहरूलाई खोज्दै आउने बेलामा यो प्युठानको ऐरावटी भन्ने गाउँमा आउनुभएको रहेछ। के को सिलसिलामा आउनुभयो यहाँ?
हामी यहाँ चाहिँ गाडी हिँड्ने पुल हाल्नको लागि आयो।
पुल हाल्नको लागि आउनुभएको छ।
हजुर, हामी लगभग 20-25 जना।
कतिजना आउनुभएको छ? सबै रोल्पा जेलबाङकै हुनुहुन्छ कि अरू?
कोही चाहिँ तल भुवनपुरतिरको दुई चारजना साथी छन्, बाँकी सबै रोल्पाको जेलबङकै छन्।
तपाईँ चाहिँ पुल निर्माणमा तपाईँको छोरा होइन खड्गबहादुर पुन अहिले चाहिँ कमेडी च्याम्पियनको चाहिँ अन्तिम 4मा पुग्नु भएको छ होइन? उहाँले देशभरिका मान्छे हँसाइराख्नु भएको छ, त्यसको बारेमा केही जानकारी पाउनु भएको छ?
मलाई अझै थाहा छैन,
उहाँको चाहिँ केही कमेडीहरू भिडियोहरू हेर्न पाउनु भएको छैन?
म भिडियो चलाउनै सक्दैन मोबाइलमा, अनि कहाँबाट हेर्नु।
फोनमा कुराकानी त भयो होला नि तपाईँहरूको?
फोन पनि बटनवाला मात्र हो, स्प्रिङवाला चलाउनै सक्दैन।
बटनवालामा पनि त कुरा त हुन्छ नि।
कुरा त हुन्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म चाहिँ 54 वर्ष पुगेँ,
खड्गबहादुर पुन तपाईँको कुन चाहिँ छोरा हो?
जेठो हो।
तपाईँ 54 वर्षको उमेरसम्म आउँदाखेरि होइन कुन कुन ठाउँमा चाहिँ यसरी चाहिँ काम गर्दै हिँड्ने गर्नुहुन्छ?
म त इन्डियामै बस्यो, लगभग हवलदार पेन्सिङ वहीँ पका हो।
इन्डियामै?
लगभग 32 वर्ष।
ए 32 वर्ष इन्डियामा बस्नुभयो।
हजुर, हवलदार पेन्सिङ पका हो।
हल्दार हुनुभयो तपाईँ? कुन चाहिँ कम्पनीमा चाहिँ हल्दार हुनुभयो तपाईँ?
यो के भन्छन् त्यो सूर्य कम्पनीमा।
सरिया कम्पनीमा हल्दार हुनुभयो होइन?
हजुर,
अनि हिसाबले निकै विगत गाउँमा चाहिँ आउनुभएको रहेछ यहाँहरू होइन? तपाईँहरूकै गाउँठाउँमा पनि त यस्ता कामहरू पाइन्छ होला, किन चाहिँ यति टाढा आउनुभयो तपाईँहरू?
पाउनु त पाउँछ। उहाँ चाहिँ अब घरको छेउमा चाहिँ काम गर्न सकिन्न, किनकि उहाँ थोडा बहुत रेट पाउँछ टाढा आएपछि। अब घरमा चाहिँ अब अरूमा चाहिँ कहीँ जात्रा मेला लाग्छ, अनि कहीँ मान्छे मर्छ, कहीँ छिनी बिसाना बस्छ, बिहा जागिर जागिर हुन्छ।
हजुर। हजुर।
त्यतिखेर चाहिँ हामी चाहिँ काम छोडेर जानुपर्छ।
हजुर।
त्यही भएर यहाँ आएपछि एक महिना भएर काम गरिन्छ।
अनि तपाईँहरू चाहिँ तपाईँ इन्डिया सुरुचोटि चाहिँ इन्डिया जाने बेलामा कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 14 वर्ष।
14 वर्षमै इन्डिया जानुभयो होइन?
हजुर,
के छ तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभयो? सुरुमा केही नयाँ अनुभूति सुनाइदिनुहोस् न हामीलाई, त्यो बेलाको चाहिँ चाखलाग्दो कुरा।
के अनुभूति गर्ने हो र त्यहाँनिर गएर अब हिन्दी कुरा जानिन्न। अनि चाहिँ भर्खर त्यो टमाटर माग्ने बेलामा पनि लाला लाला लाल लाल गोल गोल दे दौ भन्थे।
लाल लाल गोल गोल डेटो भन्नुभयो होइन? अनि त्यसपछि त्यो भन्ने बेलामा चाहिँ के भन्ने इन्डियनहरूले?
क्या है लाल लाल गोल गोल, यसका नाम त टमाटर है भनेको थियो।
हजुर। अनि त्यो बाहेक अरू केही छ थप कुरा?
एकजना साथीले के भन्यो भने आँखा झिम्काएपछि तरुनी पत्तिन्छन् भनेर भनेको थियो। अनि मैले एउटा वकिल महिला रहेछ, त्यसलाई आँखा झिम्काइदिएछु।
हजुर। हजुर।
अगाडि चाहिँ पुलिसलाई फोन गरिदिइहालेछ। अनि चाहिँ फोन गर्दाखेरि दुईवटा पुलिसले समातेर मलाई लयो, चौकीमा लगेपछि बाहिर उभा खान्। अनि साला गोर्खा तू भ्यान्चो लड्कीको आँख मारता है? नहीं बाबुजी नहीं मारा भनेर मैले आँखा झिमिक पारिदिएँ है। साला हमको मारता है आँख? नहीं बाबुजी आपको नहीं मारा। फेरि यसरी झिम्काइदियो। फेरि त्यो आइमाई चाहिँ वकिल चाहिँ ठ्याक्क त्यहीँ आइपुग्यो।
हो।
म्याडम आपको आँख मार्ने वाला यही था भनेर भन्यो। त्यहाँदेखि हाँ जी यही था सर भन्यो त्यसले। हजुर नहीं बहन जी मैंने आपका आँख नहीं मारा भनेर आँखा फेरि यसरी मारिदियो है। त्यहाँ फेरि चिसक्क चस्किन्छ। अनि फेरि अर्कोचोटि पनि नहीं बहन जी मैंने आँख नहीं मारा भनेर यसो गर्दाखेरि त इसका आदत है सर इसको छोड दो भनेर छोडेको थियो मैले। पिटाइ खानबाट बच्यो।
ए जुन तपाईँलाई छोप्न लगाए त्यही मान्छेले फेरि छोड्नु भनेर भन्यो।
त्यसले छोडाइदियो।
तपाईँ पनि अब आफ्नो उमेरमा चाहिँ गीतहरू त गाउने गर्नुभयो होला नि?
त्यो गीत चाहिँ गाएन।
गीत आउँदैन तपाईँलाई?
आउँदैन।
इन्डियामा चाहिँ कुन कुन के के चाहिँ काम गर्नुभयो सुरुदेखि लास्टसम्म, कति कति ठाउँमा अथवा कति जिल्लामा, त्यहाँको चाहिँ कुन कुन गाउँमा डुल्नुभयो तपाईँ?
त्यहाँ त तपाईँको हिमाचलदेखि पन्जाबदेखि लिएर हिमाचल अल टोटल घुम्यो म।
तपाईँ त 54 वर्ष पुगिसक्नुभयो होइन, अहिले पनि लोर्के जस्तो देखिनुहुन्छ होइन।
हजुर
तपाईँ जवानीमा चाहिँ केटीहरू त तरुनीहरू भनौँ न होइन, थुप्रै चाहिँ पछि लाग्यो होला नि है, के छ तपाईँको अनुभव?
हजुर। खै लागेर आन्छौँ त भनेनन् क्यारे।
भनेनन् होइन?
आन्छौँ भनेन। अनि यसो ताल गर्दा बिताल भएर दुईवटा बुढी चाहिँ बिहा गरेर।
ए तपाईँ दुईवटा बुढी बिहा गर्नुभएको हो?
हजुर।
अनि अहिले पनि दुईवटा हुनुहुन्छ कि हुनुहुन्न?
एक कान्छी चाहिँ पहिलो गई।
ए तपाईँ दुईवटा बुढी बिहा गर्ने बेलामा होइन, जेठी बुढीबाटको चाहिँ कति छोराछोरी, कान्छीबाट कतिवटा छोराछोरी छन् तपाईँका?
मेरो जम्मा जम्मी 5वटा छोराछोरी हो।
हजुर
अनि जेठीबाट 4 भाइ बहिना, कान्छीबाट एउटी।
हजुर। ए छोराहरू चाहिँ कति?
छोरा 2 भाइ, छोरी 3 बहिनी।
हजुर। ए अनि तपाईँले चाहिँ जेठी बुढी हुँदाहुँदै कान्छी ल्याउनु भयो हो कि के हो?
मैले जेठी बुढी हुँदा हुँदै अब यही भालुवाङ टु प्युठान जाने रोड खन्ने बेलामा एउटा चाहिँ यता तपाईँहरूको त्यो सिउरीतिरको आइमाईसँग लभ परेर त्यहाँ चाहिँ नहुने भयो, त्यही भएर लगेर गयो।
परेर। ए त्यहाँ चाहिँ बाटो खन्दै गर्ने बेलामा अब लामो समय घर नजाने, त्यही भएर चाहिँ लभ पर्या हो।
हजुर।
अनि त्यसपछि के के भयो घर जाँदाखेरि यताउति मुद्दा मामला, तपाईँको जेठी बुढीसँग लडाइँ झगडा के के भयो, त्यो सामान्य चाहिँ बताइदिनुहोस् न।
केही पनि भएन। त्यो चाहिँ अब सौटा सौती मिलायो।
हजुर
सौटा सौती मिलाउँदाखेरि अब जेठीको चाहिँ रिस उठिआएछ।
हजुर।
एउटा त्यो हलोमा हाल्ने त्यो फाली हुन्छ नि, हामीले कोठर्ना भन्छौँ, त्यहीले मेरो ढाडमा हिर्काइदिएको थियो बुढीले।
फलामको ए ए
बाँकी एक हप्ता सुट्यो, बाँकी सन्चो भएपछि
ए चाहिँ कसरी चाहिँ कान्छीलाई चाहिँ कसरी चाहिँ छोड्नुभयो कि अथवा आफै छोडेर जानुभयो?
म चाहिँ अब उनी दुई बहिनी चाहिँ मिल्ने, सौटा सौती चाहिँ मिल्ने, मलाई चाहिँ भोकै भोकै सुताउने गरेर म अब घर आउँदैन, जता जता जाने जानु भनेको।
ए
अनि 9 वर्षसम्म इन्डिया बसेर कान्छी चाहिँ पहिलो गयो, जेठी चाहिँ घरमै बस्यो,
ए ए त्यसपछि 9 वर्षसम्म तपाईँ घर आउनु भएन?
घर आएन,
कान्छी पहिलो गएपछि तपाईँ फेरि घर आउनुभयो।
घर आयो।
त्यसपछि चाहिँ तपाईँको जेठी श्रीमती भनेको हाम्रो खबबुको आमा हो होइन, उहाँसँग फेरि चाहिँ पुनः मिलन भयो तपाईँहरूको।
हजुर हजुर।
त्यसपछि चाहिँ तपाईँलाई त्यसपछि चाहिँ आउने बेलामा चाहिँ खाना दिनुभयो नि होइन?
पछि त आनन्दैसँग नि।
ए त्यसपछि बल्ल अरू छोराछोरीहरू चाहिँ बनाउनु भयो सल्लाह गरेर कि के हो?
त्यो खकबु र अहिले कान्छो छोरा के भन्छन् प्रकाश भन्ने, प्रकाश पनि त्यो चाहिँ 12 वर्ष फरक अन्तर छ ती दुइटा।
हजुर। ए
त्यही भएर म इन्डिया बस्नाले त्यति लम्क्यो।
त्यति लामो समय फेरि इन्डिया बस्ने बेलामा अब तपाईँ अब रोल्पादेखि प्युठान आउँदाखेरि यो भालुबाङको बाटो खन्ने बेला त तपाईँ अर्को मान्छेसँग चाहिँ तपाईँ नजर लाग्यो होइन?
हजुर।
9-9 वर्षसम्म इन्डिया बस्ने बेलामा फेरि तपाईँको मन त्यता कतै चाहिँ बिग्रेन?
के बिगार्नु थियो र, उतै पनि पाइन्थ्यो नि।
पाइन्थेन होइन, तर घर लिएर आउनु भएन।
घर ल्याउनु भएन, फेरि अर्कोचोटि हान्ने हो कि भन्ने डर लाग्यो।
ए त्यो चोट खाइसकेपछि तपाईँ त्यस्तो खालको चाहिँ चेतावनी भयो होइन?
हजुर।
तपाईँको छोराको चाहिँ देश विदेशमा चाहिँ मान्छेहरू चाहिँ अहिले हाँसिराखेका छन् होइन, आफ्नै जेठी सुपुत्रको चाहिँ त्यस्तो टाइपको चाहिँ कार्यक्रमहरू सुन्नु पर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
आफूले त हेरेको त छैन, अनि उनको लागि ठिकै छ, जसरी माथि पुग्यो हामीलाई पनि गर्व छ।
हजुर हजुर
अब हामी पनि अब फलाना कलाकारको बुवा अरे भन्ने पनि अब पाइयो होइन, अनि राम्रै छ, उनको जीवन राम्रो सफा रहोस् है भाइ।
हजुर। त जस्तै अहिले चाहिँ उहाँ चाहिँ टप 4मा जानुभएको छ होइन, अहिले चाहिँ एउटा भोट हाल्ने प्रक्रिया छ होइन, त्यो भोट हाल्ने प्रक्रियाको बारेमा मलाई चाहिँ भोट हालिदिनु होला बुवा, साथीहरूलाई भनिदिनु होला भनेर भन्नुभएको छ कि छैन तपाईँको छोरा?
हजुर। म अझसम्म भनेको छैन।
ए, तपाईँसँग चाहिँ त्यो खालको कुराकानी भएको छैन होइन? यो ई सेवा मार्फत चाहिँ भोट हाल्ने चाहिँ प्रक्रिया छ होइन?
हजुर।
त्यसो भए हुनाले तपाईँले चाहिँ यो हाम्रो नागरिक टिभी मार्फत चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आफूलाई थाहा छैन कसरी भोट माग्ने हो, कसलाई माग्ने हो। सबैले टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ। अनि चाहिँ मेरो छोरालाई चाहिँ सकेसम्म भोट दिएर जिताइदिनु होला।